मगरज्यू तकसेरा उपलसेरा कुकुरोबाट 2500 सहयोग प्राप्त भएको छ। सम्पूर्ण महानुभावहरू, यहाँहरूको सहयोगले नै हाम्रो यस भूमि पर्वलाई भव्य
नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक देश हो। यही विविधताभित्र आफ्नो मौलिक पहिचान, संस्कृति र परम्परालाई जोगाउँदै आएको एक महत्त्वपूर्ण समुदाय हो मगर जाति। मगर समुदायले प्रकृतिलाई जीवनको आधार मान्दै विभिन्न सांस्कृतिक र धार्मिक अनुष्ठानहरू गर्दै आएको छ। तीमध्ये एक महत्त्वपूर्ण पर्व हो भूमे पूजा। भूमे पूजा अर्थात् पृथ्वी, भूमि र प्रकृतिप्रति कृतज्ञता प्रकट गर्ने परम्परा। मगर समुदायको विश्वास अनुसार मानव जीवन, कृषि, पशुपालन र समग्र अस्तित्वको आधार भूमि नै हो। त्यसैले भूमि माताप्रति सम्मान व्यक्त गर्न भूमि पूजा गरिन्छ।
समाजसेवी धनबहादुर सिंह मगर र रोशनी सिंहले संस्थानको स्रोत र विकासको कामना गर्दै आगामी दिनहरूमा पनि तपाईँको पत्र प्रदान गरेको छ। यो चाहिँ आजको प्रमुख अतिथिज्यूको हातबाट दिने भन्ने उहाँलाई साथीहरूलाई कृपया आइदिनु होला। एकछिन हुकुम ठिक गर्दा पनि कम्पलसरी नै अहिले श्री।
असार महिनाको सुरुवातसँगै वर्षायाम आरम्भ हुन्छ। यही समय खेतीपातीको मुख्य मौसम पनि हो। त्यसैले असार 1 गते भूमिको संरक्षण, उर्वरता र संस्कृतिको कामना गर्दै भूमि पूजा गर्ने चलन रहेको छ। भूमि पूजाको इतिहास मगर समुदायको प्राचीन प्रकृति पूजक परम्परासँग जोडिएको छ। हिन्दू धर्मको प्रभावभन्दा पहिलेदेखि नै मगर समुदायले वन, पानी, पहाड र भूमिलाई जीवनदायी शक्तिका रूपमा सम्मान गर्दै आएको मानिन्छ। भूमि पूजा केवल धार्मिक अनुष्ठान मात्र होइन, मानव र प्रकृति बीचको सम्बन्धलाई मजबुत बनाउने सांस्कृतिक दर्शन पनि हो।
भनेको खास चाहिँ हामीहरूको यो चाहिँ भूमिलाई पूजा गरेको हो, ताकि हामी जन्म्यौँ यही धरतीमा जन्म्यौँ, हुर्क्यौँ, नाच्यौँ, गायौँ, यही धरतीमा गयौँ, मर्यौँ यही धरतीमा हो। यसको चाहिँ एक प्रकारले अभिपार पार गर्नलाई हामीहरूले अथवा प्रकृतिको पूजा गरेका हौँ। किनभने भूमि छ र त हामीलाई घाँस बाँस कपास दिएको छ, हामी बाँच्न पाएका छौँ। त्यस अर्थमा हामीहरूले विशेष त यो भूमिको पूजा नै गरेको हो।
यो सरकारलाई अब धेरै धेरै धन्यवाद। यो धेरै अब मेहनतको पश्चात यो नेपाल सरकारले यो संस्कृति मन्त्रालय अन्तर्गत यो संस्कृति महाशाखाले चाहिँ जुन भूमि पर्वलाई चाहिँ सूचीकृत गर्ने जुन मौका यो भूमि संरक्षणलाई प्रदान गर्नुभयो, त्यसको लागि सरकारलाई धेरै धेरै धन्यवाद हाम्रो यो मगर समुदायको तर्फबाट। भूमि पर्व भन्नाले यो भूमिसँग सम्बन्धित पर्व हो के अरे। भूमिसँग सम्बन्धित पर्व भनिरहँदाखेरि यो मगर समुदाय चाहिँ प्राकृतिक पूजक, यो पृथ्वीमा चाहिँ कुनै अब यो बाढी पहिरो कुनै दैविक प्रकोपहरू नआओस् भन्ने मनसायका साथ भूमिलाई पूजा गरेर मनाइन्छ।
सम्पूर्णमा धेरै धेरै धन्यवाद।
रुकुम पूर्वी तल्लोसेरा निवासी रु 1005 रुपैयाँ।
नमस्ते, मेरो नाम भीमकाजी पुन मगर हो, पूर्वी रुकुमबाट।
रामु बुढा मगर तल्लोसेरा रु माला बुढा मगर तल्लोसेरा रुकुम रु 1005 रुपैयाँ।
भूमे पर्व भनेको एउटा भूमिसँग प्रकृति, संस्कृति र हाम्रा पितृहरूको सम्मानमा गरिने एक किसिमको मगरहरूको सबैभन्दा महान पर्व हो।
तीर्थ बुढा मगर हुनुहुन्छ तकसेरा 4 रुकुम पूर्वी निवासी रु 1005 रुपैयाँ। श्यामबहादुर बुढा मगर तल्लोसेरा रुकुम पूर्वी निवासी 1100 रुपैयाँ।
विशेष गरी अथार मगरातहरूले मनाउने गर्दछ यो पर्व चाहिँ। अथार मगरातका जति मगरहरू छौँ अहिले गाउँबाट नेपालको ठुल्ठुला सहरहरू पोखरा, दाङ, काठमाडौँमा यसरी भव्य रूपमा मनाउँदै यो चाहिँ विश्वभरि अमेरिका, अस्ट्रेलिया अनि जापानतिर पनि मनाउने गरिएको छ।
आसपुरी बुढा मगर उपल्लोसेरा रुकुम निवासी रु 1010 रुपैयाँ। गीता बुढा मगर उपल्लोसेरा रुकुम पूर्वी निवासी 1010 रुपैयाँ। मगर पूर्वी रुकुम तरकारी निवासी हुनुहुन्छ, उहाँको तर्फबाट 1010 रुपैयाँ।
यसको चाहिँ महत्त्व विशेष गरी के छ भने एकता हो, एकरूपता हाम्रो पितृहरूको सम्मानमा।
लीला बुढा मगर हुनुहुन्छ उपल्लो सेरा रुकुम पूर्वी निवासी लीला बुढा मगरज्यूको तर्फबाट।
चन्द्रबहादुर बुढा मगर, रुकुम पूर्व साबिक तकसेरा गाविस, हाल पुठाउदरङ्गा गाउँपालिका, वडा नम्बर 11 तल्नसेरा, तकसेरा समाज नेपाल काठमाडौँको अध्यक्ष। यो भूमे पर्व चाहिँ हामी परम्परादेखि हाम्रो पुर्खादेखि मनाउँदै आएको, विशेष गरेर रुकुम रोल्पा बागलुङको केही भ्यागहरूमा नाचिने हो। यो हाम्रो भूमिलाई पूजा गर्ने र हामी चाहिँ अब गाउँमा चाहिँ लगभग अब माथि फुल टिप्ने अनि भूमिलाई पूजा गरिसकेपछि अब त्यो सालको बाली नाली सपरोस् भन्ने र बल झिबल कतै अब नजाओस् भन्ने, खोला नाला नबढोस् राम्रो होस् भन्ने, किरा फटेङ्ग्रा नरहोस् भन्ने हिसाबले चाहिँ यो भूमे पूजा र भूमि नाच्ने पुर्खादेखि हाम्रो चलिरहेको यो।
पूजाको केही दिन अघि नै समुदायका सदस्यहरू मिलेर पूजा स्थलको सरसफाई गर्छन्। भूमि शुद्धिकरण गरी सामूहिक रूपमा पूजा गर्ने वातावरण तयार गरिन्छ। पूजाका लागि स्थानीय उत्पादन, अन्नबाली, फलफुल, अक्षता तथा परम्परागत सामग्री सङ्कलन गरिन्छ। यी सामानहरू प्रकृतिप्रतिको सम्मान र कृतज्ञताको प्रतीक मानिन्छन्। असार 1 गते बिहान समुदायका सदस्यहरू निर्धारित स्थलमा भेला हुन्छन्। पुजारी वा समुदायका अग्रजले पूजा आरम्भ गर्दै भूमि, वन, जलस्रोत र पूर्वजहरूको स्मरण गर्छन्।
हार्दिक आभार व्यक्त गर्दछौँ। हाम्रो देवताले यहाँको कल्याण गरून्, रक्षा गरून्। धन्यवाद।
भूमेको महत्त्व अब ज्यू बाजुले अब सिर्जाएको उब्जाएको भयो, अनि त्यही भएर मनाएको। अब हामी गाउँघरमा यसरी एक हप्तासम्म मनाउँछ। हामी चाहिँ यहाँ 3 दिन अब गाउँघरको झल्को मेटाइराखेका छौँ। अब के गर्ने, गाउँघरमा जान सकिनँ। यहाँ अब राजधानी ठाउँमा के अरे झल्को मेटाइराखेका छौँ। दिदीबहिनी भेला भएर, दाजुभाइ भेला भएर अब जिजू बाजुले सिर्जाएको उब्जाएको।
भूमे पर्व यो चाहिँ अहिलेदेखि सिर्जना होइन, यो त परम्परादेखि नै हो। हाम्रो चाहिँ घर चाहिँ पूर्वी रुकुम पूर्व हो। त्यहाँ चाहिँ जुजुबाजु परम्परादेखि नै मानेर आएको हो। यो अहिले मात्रै चालु भएको होइन यो।
सबै जम्मा भएर नाच्ने, रमाइलो गर्ने, सबै परिवार बसेर त्यही नै हो।
हामीलाई अन्न, पानी, जीवन र संरक्षण प्रदान गर्ने भूमि माताको कृपा सधैँ रहिरहोस्। हाम्रो खेतीपाती सफल होस्, परिवारमा सुख, शान्ति र समृद्धि रहोस्। भूमे पूजा धार्मिक अनुष्ठानमा मात्र सीमित छैन, यो मगर समुदायको सांस्कृतिक एकताको प्रतीक पनि हो। पूजापछि परम्परागत नृत्य, गीत, सङ्गीत र सामूहिक भोजको आयोजना गरिन्छ। यसले नयाँ पुस्तालाई आफ्नो मौलिक संस्कृति र इतिहाससँग जोड्ने महत्त्वपूर्ण अवसर प्रदान गर्छ।
कालो चप्पल रहेको छ। अगाडि स्टेजभन्दा देब्रेपट्टिको टेन्टको साइडतिर कतै रहेको हुनुपर्छ, त्यो चाहिँ हराएको भन्नुभएको अनुसार यदि कतै भेटिएको छ भने सकुशल उक्त सामान।
देशका विभिन्न भागबाट काठमाडौँमा बसोबास गर्न आएका मगर समुदायले पनि आफ्नो परम्परालाई निरन्तरता दिँदै आएका छन्। हरेक वर्ष असार 1 गते काठमाडौँमा सामूहिक रूपमा भूमे पूजा आयोजना गरिन्छ। सहरी जीवनको व्यस्तता बीच पनि समुदायका सदस्यहरू एक दिन हरेक वर्ष असार 1 गते काठमाडौँमा सामूहिक रूपमा भूमे पूजा आयोजना गरिन्छ। सहरी जीवनको व्यस्तता बीच पनि समुदायका सदस्यहरू एकत्रित भई आफ्नो सांस्कृतिक पहिचान जगाइरहेका छन्।
घर चाहिँ पूर्व इटहरी रहेछ। उहाँले पनि यो भूमे पर्वलाई सफल बनाउनको निमित्त रु 500 रुपैयाँ हामीलाई अमूल्य सहयोग गरिदिनु भएको छ। यही स्टेजमा आएर उहाँले सहयोग गरिदिनु भएको छ। र अहिलेसम्म हामीलाई प्राप्त भएका हाम्रा सहयोगी दाताहरूको नामावली यति नै छ। तपाईँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि यो भूमेलाई दक्षिणा स्वरूपको आफूले सकेको सहयोग गरिदिनु होला। विगतमा जसरी तपाईँ हामीले हाम्रा साथीहरूले बजाउँदै हुनुहुन्छ, उहाँहरू गर्नुभएको बिचमा चाहिँ हाम्रा रेकर्डेड बाजाहरू पनि बज्नेछन् भन्ने कुराहरू यहाँमा राख्दै म केही क्षणको लागि छुटिन चाहन्छु। धन्यवाद। धन्यवाद। उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी 18 मगराट क्षेत्रको रुकुम रोल्पाबाट विभिन्न समयमा आर्थिक, भौतिक र नैतिक रूपले हामीलाई अमूल्य योगदान गर्नुहुने हाम्रा सहयोगीदाताहरू हुनुहुन्छ। र कृपया यहाँहरूलाई चाहिँ विनम्रताका साथ अनुरोधसहित हामीले यहाँहरूलाई यो सूचना प्रेषित गरिरहेका छौँ। यो साल चाहिँ हाम्रो भूमे पर्व यो तलपट्टिको टुडी खेल चाहिँ त्यहाँनिर यो ग्रास प्लान्टेसनको काम चलिरहेको कारणले गर्दाखेरि हामीलाई यो हामी भूमे कहाँ गर्ने भन्ने दुविधामा परिरहेको अवस्थामा।
भूमे पूजाले केवल धार्मिक विश्वास मात्र होइन, वातावरण संरक्षणको सन्देश पनि दिन्छ। प्रकृतिको सम्मान, भूमि संरक्षण र सामूहिक सहकार्यको संस्कार यस पर्वको मूल भाव हो। आज विश्व वातावरणीय चुनौतीहरूको सामना गरिरहेको अवस्थामा भूमे पूजाले प्रकृतिसँग सन्तुलित सम्बन्ध कायम राख्न प्रेरणा दिन्छ। भूमे पूजा मगर समुदायको सांस्कृतिक सम्पदा, प्रकृतिप्रतिको सम्मान र समुदायिक एकताको अनुपम उदाहरण हो।
अमेरिकामा नेपाल रहनु भएको थियो, उहाँको सम्झनामा यो 10 प्रकारको फल सौजन्य गरिदिनु भएको थियो। उहाँहरूप्रति भूमि पर्व संरक्षण नेपाल हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। त्यसै गरी यो 3 दिनसम्म चल्ने यो भूमे पर्वलाई पानी, पिउने पानीको स्पोन्सर गरिदिनु हुने तकसेरा तल्लो निवासी र हाल सपरिवार अमेरिकामा रहनुहुने हाम्रो एक समाजसेवी आदरणीय धना जयदेव बुढा मगरज्यूले चाहिँ सिङ्गो रु 20,000 रुपियाँ हामीलाई आर्थिक सहयोग गरिदिनु भएको थियो। र त्यसै गरी तकसेरा तल्लो निवासी हाल अमेरिकामा रहनुहुने लुम्बी बुढा मगरज्यूले पनि हामीलाई सिङ्गो रु 25,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। र त्यसै गरी भर्खरै नेपाल मगर सङ्घको 13औँ राष्ट्रिय महाधिवेशनबाट अध्यक्षमा निर्वाचित हुनुभएका नेपाल मगर सङ्घ केन्द्रीय समितिका अध्यक्ष लक्ष्यबहादुर रैना मगरज्यूले पनि रु 10,000 हामीलाई आर्थिक सहयोग गरिदिनु भएको छ। उहाँलाई पनि हामी आयोजक तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी मनुश्री बुढा मगर र मौका मगर समुदायको यो भूमि पर्वलाई सम्पन्न गराउनको निमित्त समीर नेपालबाट हुनुहुन्छ, समीर बहिनीले पनि 10,000 रुपियाँ आर्थिक सहयोग गरिदिनु भएको छ। त्यसै गरी बालकुमारी बुढा मगर हुनुहुन्छ, नेपाल उहाँको भूमि छ, भूमि 2 कान्ति र हाल अमेरिकामा हुनुहुन्छ बहिनी, उहाँले 6,800 रुपियाँ आर्थिक सहयोग गरिदिनु भएको छ। र त्यसै गरी ध्रुवविक्रम बुढा र कमला बुढा मगर उहाँहरूको नेपाल घर पूर्वी रुकुम तकसेरा हात तल्लो सेरा र हाल सपरिवार अमेरिकामा रहनुहुन्छ। ध्रुवविक्रम भाइ र कमला बुढा मगरज्यूले पनि यो भूमे पर्वलाई सफल बनाउनको निमित्त सिङ्गो रु 17,000 रुपियाँ आर्थिक सहयोग गरिदिनु भएको छ। उहाँप्रति पनि हामी आयोजक परिवारको तर्फबाट हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी प्रत्येक सालको यो हाम्रो भूमि पर्वलाई सफल बनाउनको निमित्त यहाँ काठमाडौँमा रहेका हाम्रा होटल व्यवसायी साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो रुकुम डोल्पाबाट यहाँ काठमाडौँमा आफ्नो होटल व्यवसाय सञ्चालन गरेर बसिराख्नु भएको छ। उहाँहरूले भएको छ। र त्यसै गरी टिकाचुली गेस्ट हाउस नयाँ बसपार्कबाट रु 10,000 प्राप्त भएको छ। चमेली गेस्ट हाउस नयाँ बस पार्कबाट पनि रु 10,000 प्राप्त भएको छ। सद्भाव गेस्ट हाउस नयाँ बस पार्कबाट पनि रु 10,000 प्राप्त भएको छ। होटल सानोतिरी गेस्ट हाउस नयाँ बस पार्कबाट पनि रु 10,000 प्राप्त भएको छ। मोती झरना गेस्ट हाउस नयाँ बस पार्कबाट रु 10,000 प्राप्त भएको छ। भूमिसँग सम्बन्धित हाम्रा मौलिक बाजाहरू पनि स्पोन्सर गरिदिनु भएको छ। त्यो स्पोन्सर दाताहरूको नामावली यस प्रकार रहेको छ। हर्कबहादुर घरती मगर र उहाँकी धर्मपत्नी काली घरती मगरज्यूले भूमि पर्व 2083 को लागि एक सेट जमाहा र झ्याली सौजन्य गरिदिनु भएको छ। उहाँहरूप्रति पनि हाम्रो आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। र त्यसै गरी आजबाट सुरु भएको यो भूमि पर्वलाई चाहिँ सफल बनाउनको निमित्त उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफूले सकेको जे जति सके
भूमिलाई जीवनको आधार मान्ने परम्पराले हामीलाई प्रकृतिसँगको सम्बन्ध सम्झाउँछ र भावी पुस्ताका लागि सांस्कृतिक धरोहर संरक्षण गर्न प्रेरित गर्छ। भूमिको सम्मान गरौँ, प्रकृतिको संरक्षण गरौँ, संस्कृति जोगाउँ।
त्यसलाई चाहिँ डस्टबिनसम्म पुर्याउने कष्ट गरिदिनु होला, जताततै फोहोर नपारिदिनु होला। यो चौरको वरिपरि साना साना रुखहरू रोपिएको छ। तपाईँका साना साना बच्चाहरू गएर त्यहाँनिर रुखलाई चाहिँ भाँचिदिने काम त्यसतिर अग्रज व्यक्तित्वहरूलाई स्टेजमा सम्पर्क गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।